Are watching Latest Nepal.
नमस्कार हजुरहरू सम्पूर्णमा म आचार्य पण्डित पुष्कर खतिवडा। समादरणीय भक्त सज्जन, हजुरहरूको लागि प्रत्येक दिन हामी श्री स्वस्थानी व्रतकथाका महात्म्य कथाहरूलाई लिएर उपस्थित भइरहने क्रममा आज पनि 23औं दिनका दिन, व्रतका 23औं दिनका दिन 23औं अध्यायका महात्म्यहरूलाई कथाहरूलाई लिएर उपस्थित भएका छौँ। हिजोको दिवससम्ममा नवराज आफ्नो पितालाई खोज्न गएका, पितालाई खोज्ने क्रममा पिताको मृत्युको खबर पाएर दशगात्र कर्म सकी रित्तै घर किन फर्किनु भनी केही द्रव्य कमाउँछु भनी कुनै राजाको खोपीमा गएर, कुनै राजाको दरबारमा गएर सेवा गरी केही द्रव्य कमाउन भनी लागेको सम्म हामीले सुनेको थियौँ। अब आजको दिवसमा हामी त्यहाँभन्दा अगाडिका कथाहरूलाई श्रवण गर्नेछौँ। त्योभन्दा पहिला आउनुहोस्, भगवतीको दिव्य स्तुति गरौँ, त्यस पश्चात कथाभित्र प्रवेश गर्नेछौँ। वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत तुन्वन्ति दिव्यैस्तवैर् वेदैः सङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, नवराज ब्राह्मण पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले सासू गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो, यहाँ खान अन्न छैन, लगाउन लुगा छैन, अर्कासित मागेर मात्र कति दिन निर्वाह गर्ने, त्यसैले म केही दिन माइत जान्छु, तपाईँले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला, तपाईँको छोरा आएपछि मलाई डाक्न पठाउनुहोला, म गएपछि एक पेट पाल्न तपाईँलाई केही पनि कठिन हुने छैन, म जान्छु भनी सासूलाई प्रणाम गरेर माइत गइन्। चन्द्रावती हिँडेपछि गोमा ब्राह्मणले आफूलाई दुःख परेको देखि भिक्षुक रूप श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षको हुँदा 70 वर्षका बुढासित विवाह भयो, ती पनि भिक्षा माग्न गएका आजसम्म फर्केनन्, छोरा बुहारीले पनि छोडेर गए, म यस्तो अवस्थामा परेँ, धिक्कार रहेछ मेरो भाग्य। त्यस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिनँ, मेरो अपराध क्षमा गर। हे शम्भु, हजुरलाई कोटी कोटी नमस्कार छ, अब मेरो रक्षा गर, कि यो प्राण हर भन्दै आँसुका धारा बगाई रोई कराई बौलाई जस्तो भएर हिँड्न लागिन्। यो कुरा कैलाशमा पार्वतीले चाल पाएर महादेवको आनन्द समयमा बिन्ती गरिन्, हे नाथ, त्यो गोमाको दुःख हेर्नुहोस्, त्यो पनि हजुरकी पत्नी हो, त्यसलाई कष्ट दिनु योग्य छैन। मलाई साह्रै दया लाग्यो, म त्यसको केही उपाय गरौँ कि? आज्ञा भए स्वस्थानी परमेश्वरीको व्रत गराउँ र दुःखका सिन्धुबाट पार होली। यति पार्वतीको प्रार्थना सुनि महादेवले हुन्छ त्यसै गर भनी आज्ञा दिनुभयो। अनि सप्त ऋषिहरूलाई डाकी, तिमीहरू मर्त्यमण्डलमा जाओ र चन्द्रज्योति नगरमा गोमा नामके ब्राह्मणी साह्रै कष्टमा परेकी छ, उसलाई स्वस्थानी परमेश्वरीको व्रत गराई आओ। यति भनी आफूलाई विष्णुले बताएको सम्पूर्ण विधि बताइन्। यति पार्वतीको आज्ञा सुनि 7जना ऋषिहरूले हवस् भनी मर्त्यमण्डलमा पुगी चन्द्रज्योति नगरको बाहिर गोठाला केटाकेटीहरूसित यहाँ दुखी को छ भनी सोधे र गोठालाहरूले यस चन्द्रज्योति नगरमा त्यस्तो दुखी कोही पनि छैनन्, सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा छिन्, त्यहीँ गई सोध भनी घर पनि देखाइदिए। अनि सप्त ऋषिहरू तिनको घर पुगे। गोमाले पनि सप्त ऋषिहरूलाई देखेर प्रणाम गरी भित्र लगेर पिरामा बसाली, हे ऋषिश्वर हो, म यस्ती पापिनीको घरमा आई के कामले दर्शन दिनुभयो, आज्ञा होस् भनिन्। र सप्त ऋषिहरू भन्दछन्, हे गोमा, तिमी साह्रै दुःखमा छौ, त्यसैले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउनको लागि आएका हौँ। अब तिमी एकाग्र भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेवलाई स्वामी पाऊँ भनी गरेको त्यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्दछ। हात खुट्टाको नङ काटी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी, 7800 अक्षता, 7800 जातका फूल अनि नाना उपचार तयार गरी आरसीमा ओमकार लेखेर गङ्गाजलले स्नान गराई रक्तचन्दन, श्रीखण्ड, सिन्दूर, पुष्पमाला, वस्त्र, धूप, दीप र नैवेद्य, मेवा मिष्ठान्न, कस्तुरी भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु। कथा सुन्ने कोही नभए आफै भन्नु र यस्ता प्रकारले आफै सुन्नु। आफ्ना खाट, उइटा, धनु आदिलाई सुनाए पनि हुन्छ। त्यसपछि जुन कामना इच्छाले व्रत गरेको छ, मेरो अमुक कामना सिद्धि होस् भनेर अर्घ्य दिई जप ध्यान स्तुति गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छिन् भने गोमा ब्राह्मणी ध्यानपूर्वक सुन। सुवर्ण वर्ण दीप्ताभां त्रिनेत्रां कमलाननां सिंहासन समासीनां सर्वालङ्कार भूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गं चर्मधरां चोर्ध्वं वाम दक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयत वृषकेतुनाम्। एवं ध्यात्वा महादेवी स्वस्थानी जगदीश्वरम्। पीतवर्ण सुवर्णभन्दा पनि दिव्य वर्ण भएकी, तीनवटा नेत्र भएकी, अलङ्कार पहिरी सिंहासनमा बस्ने, कमल पुष्पझैँ मुखमण्डल भएकी, खड्ग चर्मा र नीलोत्पल लिएकी, चारवटा हात भएकी यस श्री स्वस्थानी परमेश्वरीलाई हृदयले सम्झी त्यही मेरो पनि पूजा गर्नु भनी स्वयं महादेवले आज्ञा भएको छ। यस्ती श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर यस्ता प्रकारले मन्त्रको पाठ गर्नुपर्दछ। नमस्तेस्तु जगन्मात स्वस्थानी सर्वमङ्गले, हे तव प्रासाद देवेशी व्रतपूर्णं तवाज्ञया। हे जगन्माता, नमस्तेस्तु जगन्माता, सम्पूर्ण लोकको कल्याण गर्ने स्वस्थानीं सर्वमङ्गले, हे देवी, हे स्वस्थानी परमेश्वरी, हजुरको कृपाले मेरो व्रत पुरा भयो भनी प्रसाद झिक्नु र अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई र छोरा नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए मेरो अमुक कामना सिद्ध होस्, मेरो यस्तो कामना पुरा होस् भनेर गङ्गामा बगाइदिनु र 100 रोटी आफूले फलाहार गरी रात्रिमा जागरामा बस्नु पर्दछ। हे गोमा, यति गरेपछि श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तिम्रो सबै दुःख नाश हुनेछ, अन्यथा नमान्नु। यही व्रतको प्रभावले पार्वतीले महादेव स्वामी पाएकी थिइन्। अब हामी जान्छौँ। यदि सप्त ऋषिहरूले भनेको सुनि गोमाले मनमा आनन्द मान्दै भनिन्, हे ऋषिश्वर हो, म यस्ती पापिनीका घरमा केही छैन, म केले आतिथ्य गरौँ? पसलबाट पान किनेर ल्याउँछु भनी चर्खामा रहेको धागोको लरिया लिएर घरबाट निस्किन्। र सप्त ऋषिहरूले गोमाको कष्ट देखेर साह्रै दया लागि 7वटा सुनका कौडी आफूहरू बसेको पिर्का मुनि छोडेर गए। यस्तै प्रकारले श्री स्वस्थानी व्रत कथाको यस अध्याय पनि समाप्त हुन्छ। हरि ओम तत्सत। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां सप्त ऋषि व्रतोपदेश नाम त्रयोविंशोत्सव। समादरणीय भक्त सज्जन, हामीले 23 अध्यायको यस श्री स्वस्थानी व्रत कथालाई हजुरहरूको सामुन्नेमा राखेका छौँ। भोलिको दिवसमा हामी 24 अध्यायका कथाहरूलाई हजुरहरूको सामुन्नेमा राख्नेछौँ। तबसम्मको लागि हजुरहरूबाट बिदा हुन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। स्वस्थानी माताले सबैको कल्याण गर्नुहोस्। ओम श्री स्वस्थानी देव्यार्पणमस्तु।